सबै साथीहरूलाई नमस्कार छ। आज यो उराठ लाग्दो दिन भनौँ कि चिसो पनि छ, हावा चलिरहेछ साथीहरू। अनि हामी यो के रे यतातिर हिँड्न आएको हेर्नुहोस्, यो डाँडा छिछोलेर है, माथिको डाँडा पार गरेर यो माथि बजारबाट यस्तै घुम्दै घुम्दै अब फेरि यताबाट चाहिँ उता परतिर जाने, घरतिर जाने, यो रुमतिर जाने बाटो हो। यसो हिँडी हिँडी चिसो पनि छ हल्का, अनि यसो खोलाको किनार एकान्त ठाउँमा यसो हेऱ्यो, घुम्यो, अनि एकान्त छ, आनन्द छ है। ल हेर्नुहोस् है, कोरियाको यो खोला नालाको छेउ हेर्नुहोस्। अनि यस्तो छ, पहाडतिर हेर्नुहोस्, खोला कस्तो छ हेर्नुहोस् त। ल साथीहरू, के गर्ने अब, अनकन्टारे ठाउँमा कम्पनी भएपछि यस्तै हो। अब यो हेर्नुहोस्, पैसाको लागि कहाँ कहाँ आउने हो, कहाँ कहाँ काम गर्ने हो, कुनै एक ठाउँ निश्चित हुँदैन। त्यही पनि के गर्ने, अब पैसै कमाउनु पर्छ भनेर चाहिँ उमेरमा लाग्यो। अब यहाँ कमाउन थालेको पनि 8 वर्ष भयो साथीहरू। धेरै ठाउँमा घुमियो कोरिया, अब प्रायः सबै घुम्यो जस्तो लाग्यो। यो पहाडभन्दा पारिबाट उता अर्को एउटा हाइवे छ, त्यो एङसन्तियाको, त्यताबाट हिँडेर आएको हेर्नुहोस्। अब यो बजार हुँदै त्यतातिरबाट हिँड्दै हिँड्दै आएर अब तपाईँहरूलाई देखाउँछु, पर त्यो पहाडको छ नि, त्यो पहाड पछाडिबाट यस्तरी माथि जाने हेर्नुहोस्। कमसेकम होला 8-10 किलोमिटर जति चाहिँ होला है। मौसम कस्तो राम्रो छ हेर्नुहोस्, अब हावा चलेको छ है, यस्तो छ हेर्नुहोस् है। अब पहिला धेरै ठाउँमा बसियो, अनि अब यो ठाउँमा आइएछ। यो ठाउँमा आएको पनि नयाँ नयाँ 2 वर्ष भयो। यो भिडियो पछि मेरो केही जीवनका पछिल्ला केही वर्षपछि जब म जाउँला त्यतिखेर हेरौँला भन्ने यादगारले यसरी कोरियाको ठाउँ म स्वयं पछि हेर्नलाई र तपाईँहरूलाई देखाउनलाई यो भिडियो बनाएको छु। सबैले धेरै माया दिनुभएको छ, हेरिदिनु होला। हजुरहरू सबैलाई धेरै धेरै माया छ, धन्यवाद। सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब र लाइक पनि गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।